पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो भनेर आजको पहिलो प्रश्न रहेको छ हामीलाई। अप्सनहरू चारवटा दिएको छ, शुक्र ग्रह, मङ्गल ग्रह, अरुण ग्रह र वरुण ग्रह। पृथ्वीबाट अनुसन्धान गरिएको सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह भन्यो भने चाहिँ हामी के भन्छौँ त? शुक्र ग्रह। सबैभन्दा पहिले अनुसन्धान गरिएको ग्रह भने चाहिँ शुक्र ग्रह भन्ने। शुक्र ग्रहलाई 1610मा ग्यालिलियोले टेलिस्कोप मार्फत चाहिँ अध्ययन गरेका थिए। शुक्र ग्रहको अध्ययन सन् 1610मा ग्यालिलियोले चाहिँ पहिलो पटक शुक्र ग्रहलाई चाहिँ पृथ्वीबाट अध्ययन गरेका थिए। तर धेरै अध्ययन गरिएको ग्रह, पहिलो अध्ययन गरिएको, अध्ययन तथा अनुसन्धान गरिएको ग्रह भन्यो भने चाहिँ हामीले शुक्र ग्रह भन्ने। तर धेरै अनुसन्धान भएको ग्रह भन्यो भने चाहिँ मङ्गल ग्रह। मङ्गल ग्रह भनेको धेरै अनुसन्धान भएको ग्रह मङ्गल ग्रह भनेर भन्ने। अनि त्यसपछि वरुण ग्रह भनेको यो पृथ्वीबाट वा सूर्यबाट सबैभन्दा टाढा रहेको, पृथ्वीबाट पनि सबैभन्दा टाढा र सूर्यबाट पनि सबैभन्दा टाढा रहेको ग्रह चाहिँ वरुण ग्रह। अरुण ग्रह चाहिँ यो चाहिँ के हो त? सबैभन्दा चिसो ग्रह चाहिँ अरुण ग्रह भन्ने। सबैभन्दा चिसो ग्रह चाहिँ अरुण ग्रह, तर टाढा रहेको ग्रह चाहिँ फेरि वरुण ग्रह है।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
दोस्रो प्रश्न यस प्रकार रहेको छ, चुरिया भनेर चिनिने चुरे पर्वतका नामहरू मध्ये कुन अमिल्दो रहेको छ भनेको छ। चुरिया भनेर चिनिने चुरे पर्वतका नामहरू मध्ये अमिल्दो कुन छ भनेर हामीलाई सोधेको छ। अप्सनमा हेर्छौँ। एमा दाङ देउखुरी क्षेत्रमा डङ्गुवा, डन्डुवा भन्न खोजिया हो, डङ्गुवा भएको रहेछ, डन्डुवा भन्न खोजे है यो। कोशी पूर्वमा चाहिँ भटवाना, चितवनमा चाहिँ सोमेश्वर श्रेणी, मोरङ र झापाको उत्तरतिर चुलाचुली वा मैनाचुली भनेर भनिन्छ चुरेलाई भनेको छ। ल, चुरे क्षेत्रको नाम विभिन्न क्षेत्रहरूमा चाहिँ चुरेको नामहरू दिएको छ, त्यो नामहरूमा कुन नाम चाहिँ अमिल्दो रहेको छ भनेर हामीलाई सोधेको छ। ओके, ल हेर्नु त, दाङ देउखुरी क्षेत्रमा डन्डुवा भन्छ, यो ठिक छ है। डङ्गुवा, डन्डुवा, डन्डुवा भन्छ खासमा दाङ देउखुरी क्षेत्रमा चाहिँ डन्डुवा भन्छ, एक नम्बरको ठिक छ। कोशी पूर्वमा भटवाना भनेर भनेको छ, कोशी पूर्वमा भटवाना हो त? कोशी पूर्वमा चुरेको नाम चाहिँ के हो त? थुम्की भन्ने हो, भटवाना होइन। कोशी पूर्वमा चुरेको नाम के हुन्छ? थुम्की भन्ने हुन्छ। यो भटवाना चाहिँ कहाँ हो त? बागमती पूर्वमा। बागमती पूर्वमा चुरेको नाम भन्यो भने बागमती पूर्वमा चाहिँ चुरेको नाम भटवाना हो। कोशी पूर्वमा थुम्की, बागमती पूर्वमा चाहिँ भटवाना हो भनेपछि अप्सन यही हाम्रो मिलेन, ठिक छ। चितवनमा सोमेश्वर श्रेणी भन्छ, यो पनि ठिक छ। मोरङ र झापाको उत्तरतिर चुलाचुली वा मैनाचुली भनेर भनिन्छ, यो पनि ठिक छ। अनि अमिल्दो कुन रहेछ त? अप्सन बीमा रहेको कोशी पूर्वमा चुरेलाई थुम्की भनेर भनिन्छ, तर यता दिएको के रहेछ? भटवाना भनेर दिएको रहेछ। भटवाना चाहिँ बागमती पूर्वतिर चुरेलाई भटवाना भनेर भनिन्छ। तेस्रो प्रश्नतिर जान्छौँ हामी। कुशे औँसी कुन तिथिमा मनाइन्छ? फागुन शुक्ल पूर्णिमा, वैशाख कृष्ण औँसी, अनि भाद्र कृष्ण औँसी, कार्तिक कृष्ण औँसी। कुशेको पछाडि के छ? औँसी छ। यो औँसी छ भनेपछि पूर्णिमामा त होइन होला। कुशे औँसी भनेको बुवाको मुख हेर्ने दिन हो, मुख हेर्ने दिन। अब हेर्नु त, यो बुवाको मुख हेर्ने दिन कुशे औँसी हो। गाई घोडा, बा आमा, शिव कृष्ण यिनीहरू कृष्ण पक्षमा पर्छन्। पहिले कृष्ण पक्षमा के के पर्छन् त्यो थाहा पाउनु पर्यो। हुन त सबै कृष्ण पक्ष नै दिया छ, सबै कृष्ण पक्ष दिया छ। कृष्ण पक्ष नदिएको अवस्थामा, एउटा मात्रै कृष्ण पक्ष दिएको अवस्थामा पनि हामीले यो आन्सर गर्न सक्छौँ। जस्तो कि बा आमा, बा आमा, गाई घोडा, गाई घोडा र शिव कृष्ण, यी चाहिँ कृष्ण पक्षमा पर्छन्। बा आमा, गाई घोडा, शिव र कृष्ण चाहिँ कृष्ण पक्षमा पर्छन्। बा भनेको बुवाको मुख हेर्ने दिन हो, आमा भनेको चाहिँ आमाको मुख हेर्ने दिन माता तीर्थ औँसी हो, गाई भनेको गाई जात्रा, घोडा भनेको घोडे जात्रा, शिव भनेको शिवरात्रि र कृष्ण भनेको कृष्ण जन्माष्टमी, सबै कृष्ण पक्षमा पर्छन्। अब हामीलाई कुशे औँसी भनेको छ, कुशे औँसी भनेको त बुवाको मुख हेर्ने दिन हो, यो कृष्ण पक्षमा पर्छ त हामीलाई थाहा भइसक्यो। अप्सनमा पनि सबैमा कृष्ण पक्ष छ।
अब यहाँ वैशाख कृष्ण औँसी भनेको छ। वैशाख कृष्ण औँसीमा त आमाको मुख हेर्ने दिन हो, बुवाको मुख हेर्ने दिन होइन। वैशाख कृष्ण औँसीमा के पर्छ त? माता तीर्थ औँसी। आमाको मुख हेर्ने दिन भनेको माता तीर्थ औँसी, अर्थात् आमाको मुख हेर्ने दिन वैशाख कृष्ण औँसीमा पर्छ। अब त्यसपछि यो माथिको फागुन शुक्ल पूर्णिमाको दिनमा चाहिँ के पर्छ त? होली पर्छ है। होली पूर्णिमा हो फागुन शुक्ल पूर्णिमा। अब यसमा त यो कृष्ण भनेको छ, पूर्णिमा अप्सन मिल्दैन भनेको थिएँ। फागुन शुक्ल पूर्णिमा चाहिँ के मनाइँदो रहेछ त? होली। यो होली पूर्णिमा भनेको फागुन शुक्ल पूर्णिमा हो। अब भाद्र र कार्तिकमा रह्यो, बुवाको मुख हेर्ने भने त कार्तिकमा हो त। कार्तिक कृष्ण औँसी भने त यो त कार्तिक कृष्ण औँसी भने त लक्ष्मी पूजा नै भइहाल्यो। यो बेला त लक्ष्मी पूजा हुन्छ, तिहारको बेला भयो लक्ष्मी पूजा। भनेपछि बुवाको मुख हेर्ने दिन भने कहिले रहेछ त? भाद्र कृष्ण औँसीमा बुवाको मुख हेर्ने दिन रहेछ भनेर भन्ने है। सही जोडा छनौट गर्नुहोस् भनेको छ। Hot wet climate, zoo of the world, घाँसे मैदान बढी भएको फलफुलको भण्डार, उष्ण मनसुनी हावापानी, समशीतोष्ण तृष्णभूमि, भूमध्य सागरीय हावापानी र भूमध्य रेखीय हावापानी भनेर दिएको छ। हट वेट क्लाइमेट सबैभन्दा तातो हुने क्षेत्र भनेको तातो कहाँ हुन्छ होला त? यो पृथ्वी भयो, पृथ्वीको यो भागमा चाहिँ सबैभन्दा बढी तातो हुन्छ। यो भागभन्दा माथितिर गयो भने चिसो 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 हुँदै जान्छ, यो भागभन्दा तलतिर गयो भने पनि चिसो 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 हुँदै जान्छ। यो भागमा चाहिँ बिचैको भागमा चाहिँ सूर्यको किरण सिधा पर्छ। ए को चाहिँ के भयो? 4 भयो। यो के भन्छ? पशुपालनको लागि राम्रो मानिन्छ, जू अफ the world, उष्ण मनसुनी हावापानी भनेर भन्ने। घाँसे मैदान बढी, समशीतोष्ण तृष्णभूमिमा फलफुलको भण्डार भनेर भूमध्य सागरीय हावापानीलाई चाहिँ फलफुलको भण्डार भनेर भन्छ। A4, B1, C2, D3 भनेपछि मिल्ने अप्सन कुन भयो त? अप्सन डी भयो। ल, पाँचौँ नम्बरको प्रश्न हेर्नुहोस् त। तलका भनाइहरू विचार गर्नुहोस्। क्षेत्रफलको आधारमा दोस्रो ठुलो नगरपालिका 8 बिस्कोट हो। क्षेत्रफलको आधारमा दोस्रो सानो नगरपालिका किर्तिपुर हो भनेको छ। क्षेत्रफलको आधारमा ठुलो नगरपालिका, क्षेत्रफलको आधारमा चाहिँ सानो नगरपालिका दोस्रो दोस्रो सोधेको छ हामीलाई है। ठुलो भनेपछि क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो चाहिँ सीतगङ्गा। सीतगङ्गा कहाँको? अर्घाखाँचीको। सीतगङ्गा चाहिँ अर्घाखाँची जिल्लामा पर्छ ठुलो। दोस्रो ठुलो चाहिँ आठबिसकोट भनेको छ, होइन त? दोस्रो ठुलो आठबिसकोट हो नि। सीतगङ्गा पछि दोस्रो ठुलो चाहिँ आठबिसकोट, दैलेखको आठबिसकोट हो दोस्रो। दोस्रो आठबिसकोट हो। यो कहाँ पर्छ? दैलेख, दैलेखमा पर्छ। दोस्रोमा चाहिँ आठबिसकोट। तेस्रो भनेको भए त्रियुगा हुन्थ्यो उदयपुरको। त्रियुगा भनेको क्षेत्रफलको रूपमा तेस्रो ठुलो। यो चाहिँ कहाँ छ? उदयपुरमा छ। उदयपुरमा तेस्रो चाहिँ त्रियुगा हुन्थ्यो। चौथो चाहिँ सोलु सल्लेरी, पाँचौँ चाहिँ कमलामाई है। चौथो चाहिँ सोलु सल्लेरी, यो तेस्रो है। चौथो चाहिँ सोलु सल्लेरी सोलुखुम्बुको र पाँचौँमा कमलामाई सिन्धुलीको। यी क्षेत्रफलका आधारमा ठुला हुन्। दोस्रो ठुलो आठबिसकोट भनेको छ, यो ठिक छ। अब दोस्रोमा जाउँ। क्षेत्रफलको आधारमा दोस्रो सानो नगरपालिका किर्तिपुर भनेको छ। अब सानो हेर्नु पर्यो। सबैभन्दा सानो नगरपालिका, सबभन्दा सानो नगरपालिका भनेको कुन हो त? सबभन्दा सानो त भक्तपुर हो। पहिलो भक्तपुर, दोस्रोमा चाहिँ मध्यपुर ठिमी, तेस्रोमा चाहिँ किर्तिपुर हो। सानोमा चाहिँ हेर्नु है, सबैभन्दा सानोमा पहिलो चाहिँ भक्तपुर, भक्तपुर, दोस्रोमा चाहिँ मध्यपुर ठिमी, दोस्रोमा चाहिँ मध्यपुर ठिमी, तेस्रोमा चाहिँ किर्तिपुर, तेस्रोमा चाहिँ किर्तिपुर। अब यहाँ चाहिँ के भनेको छ? क्षेत्रफलको आधारमा दोस्रो सानो नगरपालिका किर्तिपुर हो भनेको छ। दोस्रो सानो किर्तिपुर होइन। चौथो चाहिँ टोखा हो, पाँचौँ महालक्ष्मी, तेस्रो चाहिँ किर्तिपुर, चौथोमा चाहिँ टोखा र पाँचौँमा चाहिँ महालक्ष्मी। ल, अब यसमा चाहिँ दोस्रो सानो नगरपालिका किर्तिपुर भनेको छ। यो किर्तिपुर दोस्रो सानो होइन, किर्तिपुर त तेस्रो सानो रहेछ। भनेपछि कुन अप्सन मिल्न गयो त? कुन अप्सन मिल्न गयो त? अप्सन एमा एक मात्र सही भनेको छ, यही मिल्यो है। छैटौँ नम्बरमा हेर्नु त, बौद्ध दर्शनका अनुसार दुःख निवारणका 8 मार्गहरू मध्ये सम्यक व्यायामको अर्थ के हो भनेको छ। दुःख निवारणका 8वटा मार्गहरू मध्ये सम्यक व्यायामको अर्थ के हो भनेको छ। अप्सन एमा मनलाई एकाग्रमा राख्नु, अप्सन बीमा इन्द्रियमाथि संयम राखी भावनाको विकास गर्नु, अप्सन सीमा अहिंसा र सन्तोषपूर्ण कार्य, अप्सन डीमा असल खराब छुट्याउन सक्नु। सम्यक भनेको चाहिँ के हो त? संयम राख्नु हो। आफ्नो इन्द्रियमाथि संयम राख्नुलाई नै सम्यक भनेर भनिन्छ। अप्सन बी इन्द्रियमाथि संयम राखी भावनाको विकास गर्नु भनेको छ। सङ्गिना नाच कुन जातिमा प्रचलित छ? गुरुङ, ब्राह्मण छेत्री, तामाङ, बाम्बुले राई। गुरुङको नाच चाहिँ के के हुन् त? सोरठी, पुटपुटे, घाटु, रोदी, झाम्रे, यी चाहिँ के हुन् त? गुरुङका नाच हुन्। ब्राह्मण छेत्रीका नाच हुन् सङ्गिनी, बालन, चुड्का, यी चाहिँ ब्राह्मण छेत्रीका नाच भए। तामाङको भनेको छ सरस्वती, सेलो तामाङका नाच हुन्। यहाँ ख्याल गर्नुपर्ने कुरा हेर्नु सुन्नुहोस् है, ख्याल गर्नुपर्ने कुरा सङ्गिना नाच भनेको छ। यो सङ्गिना नाच र यो ब्राह्मण छेत्रीको सङ्गिनी नाच भनेका फरक नाच हुन्, यी एउटै होइनन्। सङ्गिना र सङ्गिनी फरक हुन्। सङ्गिनी भन्यो भने चाहिँ ब्राह्मण छेत्री भन्ने, तर सङ्गिना चाहिँ बाम्बुले राईको नाच हो। सङ्गिना चाहिँ बाम्बुले राई, अप्सन डी भन्ने। यो सर एकछिन हेर्नु होला है, त्यो सार्दै गर्नु होला। 8 नम्बरमा हेर्नुहोस् त, तलका भनाइहरू अध्ययन गर्नुहोस् भनेको छ। विश्वको सबैभन्दा ठुलो नदी नाइल हो। यो अफ्रिका महादेशका 11वटा देश भएर बग्छ भनेको छ। दोस्रोमा अस्ट्रेलिया महादेशको सबैभन्दा लामो हिमनदी मर्रे डार्लिङ हो भनेको छ। नाइल नदी चाहिँ विश्वको सबैभन्दा लामो नदी हो। ठुलो नदी चाहिँ के हो त? अमेजन नदी हो। नाइल नभएर विश्वको सबैभन्दा ठुलो नदी चाहिँ अमेजन नदी भन्ने। अस्ट्रेलियाको सबभन्दा लामो हिमनदी भने त हर्ड आइल्यान्ड हो। यो मर्रे डार्लिङ भने त हिमनदी नभएर के हो त? नदी मात्रै हो। ल, दुइटै भेटी भइसक्यो। ल, 9 नम्बरमा हेरौँ त, Indian chamber of commerce bank तथा वित्तीय संस्थालाई प्रदान गर्ने दक्षिण एसियाकै प्रतिष्ठित award Emerging Asia Banking Conclave and अवार्डबाट सम्मानित हुने नेपाली वित्तीय संस्था कुन हो भनेको छ। Global IME bank, Garima Vikas bank, investment bank, NIC Asia bank. ल, दक्षिण एसियाकै सबैभन्दा प्रतिष्ठित प्राइज हो, अवार्ड हो, इमर्जिङ एसिया, दक्षिण एसियाकै प्रतिष्ठित अवार्ड भनेको छ है, Emerging Asia Banking Conclave award भन्नु हो। यो प्राप्त गर्ने नेपालको वित्तीय संस्था कुन हो भनेर भनेको छ। प्राप्त कसले गरेको थियो? गरिमा विकास बैंक। यसको गरिमा ठुलो बढेको भन्ने, इमर्जिङ अवार्ड पाएर गरिमा धेरै ठुलो भयो भन्ने गरिमा विकास ब्याङ्कले प्राप्त गरेको थियो भनेर भन्ने है। 10औं नम्बरमा जाउँ। निम्न कथनहरूमध्ये कुन कथन सही होइन? सर्वप्रथम पर्वतारोहण सुरु भएको हिमाल अन्नपूर्ण हो। नेपालको पहिलो पटचित्र भैरवानन्द हो। भीमसेन थापाले पशुपतिमा चाँदीको द्वार बनाउन लगाएका हुन्। टङ्गाल दरबारको निर्माण चन्द्र शमशेरले गरेका हुन्। सर्वप्रथम पर्वतारोहण सुरु गरिएको हिमाल अन्नपूर्ण हो भनेको चाहिँ ठिक छ। यो सन् 1949मा आरोहण भएको, सफल आरोहण सफल भएको चाहिँ 1950मा। पहिलोपटक आरोहण सफल भएको चाहिँ 1950मा, आरोहण गरिएको चाहिँ 1949मा, त्यो ठिक छ। दोस्रोमा जाउँ, नेपालको पहिलो पटचित्र भैरवानन्द हो भन्ने चाहिँ यो ठिक छ। यो भैरवानन्द भन्ने चाहिँ यो पटचित्र भनेको कपडामा कोरिने नै चित्र हो। यो भैरवानन्द चाहिँ त्यो बेला चाहिँ किराँत नेवार समुदायहरूले चाहिँ कोर्ने गर्थे हो। यो भैरवानन्द हो, यो पनि ठिक छ। त्यसमा चाहिँ भीमसेन थापाले पशुपतिमा चाँदीको द्वार बनाउन लगाएका थिए, यो पनि ठिक छ। पशुपतिमा चाँदीको द्वार बनाउन लगाउने चाहिँ भीमसेन थापा नै हुन्। अन्तिममा टङ्गाल दरबारको निर्माण चन्द्र शमशेरले गरेका हुन् भनेर भनेको छ। टङ्गाल दरबार चन्द्र शमशेरले होइन। टङ्गाल दरबारको निर्माण कसले गरेका हुन्? वीर शमशेरले। चन्द्र शमशेरले नगरेर टङ्गाल दरबारको निर्माण चाहिँ वीर शमशेरले गरेका थिए। त्यसैले अप्सन डी चाहिँ मिलेन। ल, हाम्रो आन्सर के भयो? डी भयो। सही जोडा मिलाउनुहोस्। कुन प्रथाको अन्त्य कहिले भयो? सती प्रथा, छाउपडी प्रथा, कमैया प्रथा, हलिया प्रथा। 62 वैशाख 19, 57 साउन 2, 65 भाद्र 21। सती प्रथाको अन्त्य कहिले भएको थियो? सतीको 77। कमैयाको हेर्नु त, कमैयाको के सम्झिने? कमैयाबाट कमाउने सम्झिने। कमाउँदिन भनेर म तिमीलाई सताउन्न। सानले 2 पैसा भए पनि कमाउँछु, सानले 2 पैसा भए पनि कमाउँछु भन्ने सम्झिने, कमैया। अनि सताउन्न भनेको के हो त? 57। सान भनेको साउन, 2 पैसा भनेको 2, कमाउन्न भनेर धेरै अब म सताउन्न, सानले 2 पैसा कमाउँछु भन्ने 57 साउन 2मा कमैया प्रथा। त्यसपछि हलिया पैसा, कसैको पैसो लिए भने हलिया बस्ने हो, पैसोबाट 65 सम्झिने।
हलिया बस्ने कतिखेर हो? कसैको पैसो लियो भने उसको घरमा गएर हल गोरु जोत्नुपर्छ, पैसोबाट 65 भनेर सम्झिने। छाउपडी प्रथा चाहिँ 62 वैशाख 19। कुन भयो त अब? ए को 4, बी को 1, C 2, A 4, B 1, C 2, B 3, option B भयो। 12 नम्बरको प्रश्न हेर्नुहोस् त, अभिनेता सुनिल थापाको निधन कहिले भएको थियो? 2082 माघ 24 गते, 2082 माघ 25 गते, 2082 माघ 26 गते, 2082 माघ 27 गते। राते काइला भनेर परिचित थिए है अभिनेता सुनिल थापा। उनको निधन चाहिँ माघ 24 गते हो। नेपाल सरकारले आयोजना गरेको सगरमाथा संवादको नारा के थियो? सगरमाथा संवादको नारा climate change, glacier and the future of humanity, climate change, mountains and the future of humanity, mountains, glacier and the future of humanity, Sagarmatha the future of humanity. पहिले सगरमाथा संवाद भनेको के हो थाहा पाउनुहोस्। सगरमाथा संवाद भनेको जलवायु परिवर्तनले गर्दा हिमालहरूको मा समस्या परेको, डाइरेक्ट समस्या परेको कारणले गर्दा नेपाल सरकारले 2 जेठ 24, 224मा, 82 24मा नेपाल सरकारले 2082 जेठ 2 गतेदेखि 4 गतेसम्म, 2 देखि 4सम्म काठमाडौँमा चाहिँ सगरमाथा संवाद भन्ने आयोजना गरेको थियो। सगरमाथा संवाद भन्ने आयोजना गरेको थियो पहिलो संस्करणको है, 2025 मे 16 18मा। अङ्ग्रेजी डेट अनुसार चाहिँ 2025 मे 16देखि 18सम्म सगरमाथा संवाद भन्ने आयोजना गरेको थियो। यो सगरमाथा संवादमा 25 बुँदे घोषणापत्र जारी भएको थियो। नारा के थियो? जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य। यसको नारा जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने थियो। नारा चाहिँ जलवायु परिवर्तन, पर्वत, जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भन्ने है, मानवताको भविष्य। अब यसैलाई हामीले अङ्ग्रेजीमा लेख्नुपर्नेछ। क्लाइमेट चेन्ज पनि छ, माउन्टेन पनि छ, फ्युचर अफ ह्युमेनिटी, जलवायु परिवर्तन, पर्वत र मानवताको भविष्य भनेपछि अप्सन बी मिल्न गयो। 14मा हेर्नु त, उत्तम शान्ति पुरस्कार 2082 कुन कृतिलाई प्रदान गरिएको छ भनेको छ। गल्ली संसार, अक्षत अन्टार्क्टिका, देश देवासर, सेतो धरती। मान्छे भन्यो भने चाहिँ जीवा लामिछाने, मान्छे भन्यो भने चाहिँ जीवा लामिछाने। तर हामीलाई के भनेको छ? कृति भनेको छ जीवा लामिछानेको अक्षत अन्टार्क्टिकालाई। 15 नम्बरमा हेर्नुहोस् त, मानिसको दिमागमा कम्प्युटर चिप राख्न व्यावसायिक स्वीकृति दिने विश्वको पहिलो देश कुन हो? 2026 मार्च 13मा यो अनुमति प्रदान चाहिँ 2026 मार्च 13मा अनुमति प्रदान कहिले भएको थियो भन्दा 2026 मार्च 13मा अनुमति प्रदान गरेको थियो। मानिसको दिमागमा चाहिँ के राख्ने रे? चिप राख्ने, कम्प्युटर चिप राख्ने हो। अनुमति दिने पहिलो देश चाहिँ कुन हो? चीन हो। 16 नम्बरको प्रश्न हेर्नुहोस् त, रामसार सूचीमा सूचीकृत मितिका आधारमा सही जोडा मिलाउनुहोस्। कोशी टप्पु, राराताल, घोडाघोडी ताल, माई पोखरी, 2007, 2003, 1987, 2008। ल, रामसार सूचीमा सूचीकृत भएका नेपालका 10वटा सिमसार क्षेत्रहरू रामसार क्षेत्रमा सूचीकृत छन्। टोटल 10वटा सिमसार क्षेत्रलाई रामसार सूचीमा सूचीकृत गरिएको छ। त्यो 10वटा क्षेत्रहरूमध्ये कुन कहिले भएका थिए भनेर भनेको छ। पहिलो रामसार सूचीमा सूचीकृत भएको कुन हो भन्दाखेरि चाहिँ कोशी टप्पु भन्ने है। पहिलो सूचीकृत भएको चाहिँ कुन हो? कोशी टप्पु हो। पहिलो सूचीकृत भएको चाहिँ कोशी टप्पु हो। कोशी टप्पु कहिले सूचीकृत भयो भन्दाखेरि 1987मा। एकदमै धेरै सताएर कोशी टप्पु भयो। कोशी टप्पु चाहिँ 87मा, कोशी टप्पु 87मा भन्ने, ठिक छ। धेरै सताएर कोशी टप्पु भएको थियो 87मा। त्यसभन्दा पछि सुन्नुहोस् है, जगदीशका 20 घोडा 2003मा। त्यसपछि के सम्झिने? जगदीशका 20 घोडा 2003मा। जगदीशका 20वटा घोडा, घोडा भनेको घोडाघोडी ताल। यी जगदीशका 20 घोडा कहिले भएका रहेछन्? 2003मा। जगदीश भनेको जगदीशपुर ताल, 20 भनेको 20 हजारी ताल, घोडा भनेको घोडाघोडी ताल। यो तिनवटा 2003मा भनेपछि यहाँ के दिएको छ? घोडाघोडी दिएको छ। घोडाघोडी कहिले रहेछ? 2003मा रहेछ भन्ने, ठिक छ।
त्यसपछि ससेको राँगो 2007मा। त्यसपछि अर्को के सम्झिन्छौँ हामी? गोसेको राँगो। सो ससे भने सगरमाथा क्षेत्रको हो, गोसेको राँगो, गोसेको राँगो। गो भनेको गोक्यो ताल, से भनेको से फोक्सुन्डो ताल, रा भनेको रारा ताल, गो भनेको गोसाइकुण्ड। गोसेको राँगो 2007मा, गो भनेको गोक्यो ताल, से भनेको से फोक्सुन्डो ताल, रा भनेको रारा ताल, गो भनेको गोसाइकुण्ड। यी 2007मा हुन्। अब यसमा के दिएको छ? रारा ताल दिएको छ। यो कहिले रहेछ त? 2007मा भन्ने। त्यसपछि 8 मई, 8 मई र पोखराका कास्कीका 9वटा तालहरू चाहिँ 2016मा हुन्। अब 8 मई भने मई पोखरी 2008मा। ल, कुन अप्सन मिल्न गयो त साथीहरू? Option B. 17मा हेर्नुहोस् त, भारतीय स्वतन्त्रता सङ्ग्राम भएको तीन भागहरूमध्ये सुरुदेखि अन्तिमको क्रम कुन सही छ? गान्धीवादी, उग्रवादी, उदारवादी, उदारवादी, उग्रवादी, गान्धीवादी, उग्रवादी, उदारवादी, गान्धीवादी, उदारवादी, गान्धीवादी, उग्रवादी। यसलाई चाहिँ कसरी सम्झिने? जस्तै कसैले तपाईँलाई एकदमै हेप्दैछ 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 भने केही समय तपाईँ के गर्नुहुन्छ? सहनुहुन्छ, उदार बन्नुहुन्छ, सहनुहुन्छ। त्यसपछि चाहिँ तपाईँ एकदमै उग्र बन्नुहुन्छ, अब झगडा गर्न थाल्नुहुन्छ। र लास्टमा गान्धीवादी भनेको स्ट्राटेजीमा झगडा गरेर हुँदैन, त्यसलाई चाहिँ विभिन्न स्ट्राटेजी लगाएर मिलाउनुहुन्छ, त्यो सम्झिने हो कि। सबभन्दा पहिले सुरु भएको चाहिँ उदारवादी युग हो। उदारवादी सुरु भएको 1885देखि 1905सम्म। एक नम्बरमा उदारवादी 1885देखि 1905सम्म उदारवादी है। 1885देखि 1905सम्म 20 वर्षसम्म चाहिँ उदारवादी चल्यो। त्यसपछि उग्रवादी 1906देखि, दोस्रोमा उग्रवादी आयो। उग्रवादी कहिले? 1906देखि 1918सम्म उग्रवादी चल्यो। 1906देखि 1918सम्म उग्रवादी चल्यो। त्यसपछि आयो गान्धीवादी। गान्धीवादी चाहिँ 1919देखि 1947सम्म गान्धीवादी भयो। 1919देखि 1947सम्म गान्धीवादी भयो। पहिले उदारवादी, त्यसपछि उग्रवादी, त्यसपछि चाहिँ गान्धीवादी भनेर भन्ने। कुन मिल्यो त? Option B. Option be मिल्यो। विश्वको पहिलो टेस्ट ट्युब बेबी लुइस ब्राउनको जन्म कहिले भएको हो? 1978 जुलाई 20, 1978 जुलाई 25, 1978 जुलाई 22, 1978 जुलाई 29। विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् त? लुइस ब्राउन। होइन, 1978 जुलाई 25 विश्वको पहिलो टेस्ट ट्युब बेबी। र नेपालको पहिलो टेस्ट ट्युब बेबी भने चाहिँ के भन्छौँ हामी? ल साथीहरू, नेपालको पहिलो टेस्ट ट्युब बेबी भने चाहिँ के भन्ने? ओम मणि तामाङ, 2061 साल फागुन 20 गते, 61 साल फागुन 20 गते ओम मणि तामाङको जन्म भएको थियो। उनी चाहिँ नेपालको पहिलो टेस्ट ट्युब बेबी हुन्। हामीलाई सोधेको विश्वको पहिलो टेस्ट ट्युब बेबी को हुन् भनेर सोधेको थियो। हैजा विरुद्ध लगाइने भ्याक्सिनलाई के नामले चिनिन्छ भनेको छ? BCG vaccine, OPV vaccine, DPT vaccine, cholera vaccine. यो हैजालाई अङ्ग्रेजीमा के भन्छौँ? भिब्रियो कलेरा। हैजाको नाम नै कलेरा हो भने चाहिँ हैजा विरुद्ध लगाइने भ्याक्सिन के होला त? कलेरा भ्याक्सिन होला। पृथ्वी दिवसका सन्दर्भमा तलका भनाइहरू विचार गर्नुहोस् भनेर भनेको छ। विश्व पृथ्वी दिवस हरेक वर्ष अप्रिल 22मा मनाइन्छ। सन् 2026को पृथ्वी दिवस our power our planet रहेको छ। 26को पृथ्वी दिवसको नारा है। सन् 1992मा ब्राजिलमा सम्पन्न पृथ्वी सम्मेलनले यस दिवसलाई अन्तर्राष्ट्रिय मान्यता दिएको हो भनेको छ। सबै ठिक भयो है। 21औँ नम्बरमा जाउँ। देश छाडेर भाग्ने बेलायती राजा को हुन्? जर्ज द्वितीय, चार्ल्स द्वितीय, जेम्स द्वितीय, जोन द्वितीय। राजा को थिए त? जेम्स द्वितीय। ल 22मा हेरौँ, क्यालिफोर्नियाको खाडीमा चल्ने वायुलाई के भनिन्छ? यो चिनुक भनेको छ नि, यो चिनुक भनेको अमेरिका र रुसतिरको वायु हो। अल्पसदेखि स्विजरल्यान्डसम्म बहने वायुलाई चाहिँ के भन्छौँ हामी? फोहन भन्छौँ। सहारा मरुभूमिको बालुवायुक्त वायुलाई चाहिँ हाबुब भन्ने। सहारा मरुभूमिको बालुवायुक्त वायुलाई चाहिँ के भन्छौँ हामी? हाबुब भनेर भन्छौँ। क्यालिफोर्नियाको खाडीमा चल्ने वायु भनेको कोरोमेल त होला, होइन त? ल हस्, आजको लागि हामी छुट्टिन्छौँ।